दाजुभाइ बन्धु बान्धवहरू सबलाई कल्याण गरून्, जो चित्त त्यही पुर्याइदिउन् भगवान्।
कल्याण गरौँ, रक्षा।
पञ्चकन्या सदबी छर्ने कार्य भइरहेछ।
Subscribe now.
Hey guys, welcome back to SP Vlog. So guys, आज चाहिँ हामी ओखलढुङ्गा जिल्लाको मोलुङ गाउँपालिका वडा नम्बर 5 केउरिनी को ठुलीसारा स्थित पञ्चकन्या मन्दिरमा आइसकेका छौँ। तपाईँहरूले एकछिन संरचनालाई निहाल्न सक्नुहुन्छ। संरचनालाई निहालिराख्दा तपाईँहरूलाई लाग्न सक्छ अनौठो, तर एकदमै प्राकृतिक रूपमा आफै बनिएको मन्दिर हो यो जुन पञ्चकन्या मन्दिर चाहिँ।
अब यहाँ सदबिउ छर्किने कार्यक्रम हुँदैछ।
म आएँ है,
यसो फुलपाती चढाउनु भइरहेको छ। पञ्चकन्या माई कि जय। हजुर, यहाँ सदबिउ छर्किने कार्यक्रम चाहिँ हुँदैछ यहाँ। अब पञ्चकन्यामा हामीले चाहिँ अब 2 राउन्ड लाउनु पर्छ, 3 राउन्ड लाउनु पर्ने हुन्छ। फुलपाती छर्किँदै हो। हाम्रो देवाली गर्ने ठाउँ चाहिँ पुरै यहाँ जङ्गल भरौ भइसकेको छ।
2 वर्ष भएपछि त बार्नै पर्दैन। ल ठिक छ।
सबैजना
पञ्चकन्यामा 81 सालको बाला चतुर्दशीमा पञ्चकन्या सदबी छर्ने कार्य भइरहेछ। हाम्रो कार्यक्रम भइरहेछ। घन्टी लिएर 21 केजीको घन्टी पञ्चकन्या माईलाई बुझाइयो। भगवान्ले रक्षा गरून् सब।
जय पञ्चकन्या माई कि
जय पञ्चकन्यामा रक्षा गरून्। देशवासीहरू, दाजुभाइ बन्धु बान्धवहरू सबलाई कल्याण गरून्, जो चित्त त्यही पुर्याइदिउन् भगवान्।
कल्याण गर, रक्षा गर पञ्चकन्या माई कि जय। चाहिँ देख्न सकिन्छ पञ्चकन्याको यस्तो छ। हाम्रो चाहिँ बाला चतुर्दशीको अवसर पारेर हामीले चाहिँ पूजाआजा गरिराखेका छौँ। सो यहाँ चाहिँ हाम्रो जालपा देवी, हामी चाहिँ यहाँनिर फुलपाती भेटी सदबिउहरू चढाइदिनेछौँ।
श्री पञ्चकन्या माई की
जय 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 जय
श्री पञ्चकन्या माई की सबैले हात उठाउने।
जय
श्री पञ्चकन्या माई की
जय। हाम्रो वृन्दावासिनी भगवती मन्दिरको चाहिँ डिजाइन देख्न सक्नुहुन्छ। हाम्रो चाहिँ फ्युचरमा यस्तो डिजाइन बनाउने भन्ने गरेका छौँ। जय पञ्चकन्या माई की।
जय शम्भु।
हाम्रो चाहिँ पोखरी बन्धुको चाहिँ सबैलाई चाहिँ रक्षा गरिदिनु पर्ने।
यसरी भगवान रक्षा गर। जय जय जय
श्री पञ्चकन्या माई की।
जय पञ्चकन्या माई की।
पञ्चकन्या माई की जय।
होइन, म आइसकेँ त।
हामीले बाला चतुर्थीको सद्बिउ छर्ने काम चाहिँ सकाइसकेको छौँ। अब हाम्रो चाहिँ विवाह पञ्चमी 21 गते चाहिँ भव्य मेला लाग्नेछ पञ्चकन्या मन्दिरमा। सबैजनाहरूलाई, यो भिडियो हेर्ने भ्युवर्सहरूलाई, सबैजनालाई आफ्नो मनोकामना पुरा होस् भन्दै 21 गते पाल्नु हुन अनुरोध गर्दछु।